एउटा औषधि हामीलाई जतिखेर पिसाब सम्बन्धी समस्याहरू हुन्छ र यो पिसाब सम्बन्धी समस्याका समाधानका लागि डाक्टरहरूद्वारा लेखिने एउटा औषधि फ्लाभोक्सेट 200 mg को जुन औषधि छ, आज मैले यही औषधिको बारेमा कुन कुन कम्पनीको मार्केटमा आइरहेको छ र यो औषधिले कसरी काम गर्छ र डाक्टरहरूद्वारा कस्ता कस्ता कन्डिसनमा हामीलाई यो औषधिहरू लेख्नुहुन्छ भन्ने विषयमा छलफल गर्छु। मि सन्जय देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. म पोखरामा औषधि पसलमा 20औं वर्षदेखि यही औषधि दिने कार्यमा कार्यरत छु। यही आफूले जानेका अनुभव, आफ्नो फार्मेसीमा बेच्ने औषधिहरूको बारेमा हजुरहरूलाई यो औषधि खानुहोस् भन्नको लागि होइन, कहीँ मेडिकल स्टुडेन्टको लागि यो भिडियो नभइकन आम सर्वसाधारण र उहाँका चाहिँ जति पनि आफन्तहरू हुनुहुन्छ जसले यो औषधि खाइरहनु भएको छ र कहिलेकाहीँ खाँदा खाँदा यो औषधि के रहेछ, यसले के काम गर्दो रहेछ, कसरी खाने भन्ने विषयमा कन्फ्युजन भयो भने मेरो भिडियो हेरेर केही गाइडलाइन त्यहाँबाट हजुरहरूले पाउन सक्नुहुन्छ, केही जानकारी हजुरहरूले पाउन सक्नुहुन्छ भनेर मैले भिडियो बनाइरहेको हुन्छु। फ्लाभोक्सेट 200 mg को जुन औषधि छ, यो औषधिको भित्री नाम हो, भित्री गुदी हो। यसका धेरै नामहरू हुने सक्छन्, यसका धेरै नाम हुने गर्छन्। नेपाली, इन्डियन विभिन्न ब्रान्डहरू यहाँ पाइने गर्छ, तर पनि एकदम धेरै चल्ने ब्रान्ड भनेको युरिसपास भन्ने जुन इन्डियन ब्रान्ड छ, यो नेपालमा अलिक बढी नै चल्छ। त्यस्तै गरिकन युटिसपास भन्ने छ, फ्लस रहेको छ, फ्लस 200, युडली 200, फ्लाभोक्स 200, यसै गरी अरू हजुरको एरियातिर अरू धेरै ब्रान्डहरू पनि हुन सक्छन्। तर भित्री इन्ग्रिडियन्ट, भित्री महत्त्वपूर्ण कुरो भनेको फ्लाभोक्सेट HCl भनेर लेखिएको हुन्छ है। यो बिन भित्री औषधि रहेको छ। अब यो औषधिले कसरी र केमा काम गर्छ भनेर जान्दाखेरि यो चाहिँ विशेष गरेर डाक्टरहरूद्वारा जसलाई चाहिँ एकदम धेरैचोटि पिसाब लाग्ने गर्छ, थोथोरै थोथोरै पिसाब फेर्न गइरहनुहुन्छ, एकदम धेरै पिसाब लाग्ने गर्छ। अब कहिलेकाहीँ के भनिन्छ भन्दाखेरि ओभर रियाक्टिभ जुन हाम्रो युरिनरी ब्लाडर छ, जुन पिसाब थैली भनिन्छ, थोरै पिसाब जम्मा भयो भने पिसाब लाग्नको लागि पिसाब थैलीमा चाहिँ टन्न पिसाब भरिएको हुनुपर्छ, तर पनि थोथोरै भरिँदै नि मान्छेलाई पिसाब फेर्ने अनुभूति भएर त्यो व्यक्ति पिसाब फेर्न गइरहन्छ। विभिन्न पोस्चरको कारणले हुनसक्छ अथवा अरू विविध कारणले हुनसक्छ, अथवा युटिआईहरूको कारणले गर्दाखेरि, युरिनरी ट्र्याक्ट इन्फेक्सनको कारणले हुनसक्छ। मान्छेहरूलाई जतिखेर पनि धेरै पिसाब फेर्न गइरहने कन्डिसन, अब पिसाब थोरै मात्रा पनि आउन सक्छ, कसैलाई धेरै मात्रामा पिसाब पनि आउन सक्छ। थोरै मात्रामा पिसाब आउने र बारम्बार गइरहने, एकदम धेरै धेरै पिसाब निस्किने, यी दुवै कन्डिसनमा डाक्टरहरूद्वारा लेख्ने गर्नुहुन्छ। अब यो दबाईले खास के काम गर्छ त नि, हाम्रो शरीरमा भएको जति पनि नरम मांसपेशीहरू छन् ती नरम मांसपेशीमा यसले काम गर्ने गर्छ। यसले नै हाम्रो जुन युरिनरी ब्लाडर जुन छ, पिसाब थैली र जुन मूत्र नलीमा भएका जुन जति पनि नरम टिस्युहरू छन्, नरम मसल्सहरू त्यहाँ भएका मांसपेशी, नरम मांसपेशीहरूलाई रिल्याक्स गर्छ। यो मांसपेशीहरूलाई खुम्चाउनको लागि जुन एक किसिमको क्याल्सियम त्यहाँ उत्पादन हुन्छ, त्यही क्याल्सियमको उत्पादनलाई रोकेर खुम्चिएको जुन मांसपेशीहरू छ त्यसलाई फुकाउने गर्छ, त्यसलाई फुकाएर रिल्याक्स आनन्दित गराउने गर्छ र यो पिसाब जुन आउने प्रक्रिया छ त्यसमा यसले सहज गराउने गर्छ। यसको यही काम हो। पिसाब सम्बन्धीमा मात्रै यो धेरै जसो पिसाब सम्बन्धी, अब कहिलेकाहीँ यो पेन्क्रियाजहरूतिर पनि चलाएको हजुरहरूले देख्न सक्नुहुन्छ, तर पनि मेनली यसको प्रयोग भनेको चाहिँ यसलाई पिसाब सजिलो बनाउनको लागि, पिसाब नली, पिसाब थैलीहरूलाई रिल्याक्स गर्नको लागि डाक्टरहरूद्वारा यो लेख्नुहुन्छ। अब यसको डोज के त नि भनेर हजुरहरूले जाँदा डाक्टरहरूले हजुरहरूलाई नेपालमा मैले देखेको प्र्याक्टिस अनुसार डाक्टरहरूले 200 mg को यो 12 वर्षदेखि माथिको लाई मात्रै चलाइन्छ, 12 वर्षदेखि मुनिका नानीहरूलाई चलाइन्न र 200 mg 2 देखि 3 पटक, अब कतै दिनको 3 पटक, प्रायः प्र्याक्टिसमा 3 पटकै चलेको देख्छु म, बिहान दिउँसो बेलुकी केही चिया नास्ता खाएर, खाली पेट खाना भएन, केही खाएर नास्ता सास्ता गरेर यो दिनको 3 पटक खुवाएको देख्छु र विशेष गरेर 3 देखि 5 दिनको डोज लेखेको मैले देख्छु। अब पैसाको हिसाब कुरा गर्दाखेरि इन्डियनमा अलिकति केही महँगो होला, नेपालमा लगभग 16 देखि 20 रुपियाँ भित्र यसको एक गोलीको एमआरपी पर्ने गर्छ है। हरेक औषधिको साइड इफेक्ट हुन्छ। अब यो औषधि खाएपछि के कस्ता साइड इफेक्टहरू हुन सक्छन् त नि भन्दाखेरि विशेष गरेर यो औषधि खाइसकेपछि अलिकति चक्कर लाग्ने, अलिकति धुधुलोपन देखिने होइन, अँधेरो देखिने यस्तो खालको समस्याहरू हुनसक्छ, ओठमुख सुक्न सक्छ भनेर भनिन्छ, अलिकति ग्यास्ट्रिकसँग रिलेटेड वाक वाक लाग्ने, अलिक छनमन छनमन हुने यस्ता खालका समस्याहरू विशेषतः देखिन्छ भनेर भनिन्छ। तर यसको त्यति धेरै साइड इफेक्टहरू हुँदैन र साइड इफेक्ट सबैलाई पनि हुन्न। अब कस्ता बिरामीहरूले खान हुन्न त नि भन्ने क्वेसन पनि धेरैले मैले औषधि सम्बन्धी भिडियो बनाउँदाखेरि सोध्छु। यो अब्स्ट्रक्टिभ डिजिजहरू विशेष गरेर अब यो आन्द्राहरूमा पनि यो नरम मसल्सहरू हुने गर्छ। ती अब आन्द्रा डुडेनम भन्ने हुन्छ हाम्रो पेटमा, आन्द्राहरू सानो आन्द्रा ठुलो आन्द्रामा रुकावटहरू छ, त्यस्तो रुकावट भएका समस्या भएका जुन अब्स्ट्रक्टिभ डिजिजहरू छ त्यस्तो अब्स्ट्रक्टिभ डिजिजहरू रुकावट सम्बन्धीका डिजिजहरूमा खानुहुन्न। र हाम्रो जुन पिसाब थैली छ, पिसाब थैलीमा नि केही कारणले गर्दाखेरि पिसाब पुरै रोकिएको छ, पूर्ण रूपमा पिसाब रोकिएको छ अथवा पिसाबको थैली भरि भराउ छ, राम्रोसँग पिसाब गर्न सकेको छैन, त्यस्तो बेलामा यसलाई दिँदाखेरि अलिकति यो नदिनु भनेर भन्छ। पिसाब चाहिँ भइरहेछ कि त धेरै पिसाब भइरहेछ, त्यस्तो बिरामीलाई दिने हो। पूर्ण रूपमा अब्स्ट्रक्टिभ डिजिजहरू पिसाब रोकिएका कन्डिसनहरूमा चाहिँ यो चलाउनु हुन्न। अब यो फ्लाभोक्सेट भन्ने औषधि अब पिसाब पोल्यो भने हजुरले यत्तिकै फार्मेसीमा ल्याएर नखानु होला, हजुरलाई कोही डक्टरले लेख्नु भएको छ भने यसलाई चाहिँ अब हजुरहरूले खाने हो। प्रेग्नेन्सीमा चाहिँ खाने कि नखाने भनेर कहिलेकाहीँ सोध्न सक्नुहुन्छ। यो प्रेग्नेन्सीमा अब डक्टरको स्वविवेकको कुरा हो, कहिलेकाहीँ डक्टरले लेख्नुभयो भने खान मिल्छ, आफै नखानु होला है। अब दुध खाने आमाले पनि अब 4-5 महिनादेखि माथिको बच्चाहरू छ भने खासै ठुलो असर गर्दैन। किडनी बिरामीहरू, मुटु बिरामीहरू र अरू कुनै पनि समस्या भएर औषधि खानुभएको छ भने औषधि खानुभन्दा पहिला आफ्नो डाक्टरको सल्लाह लिनुहोला। औषधिको सही सदुपयोग गर्नुहोस्, यत्तिकै औषधिको प्रयोग नगर्नुहोस्, यहाँलाई हानिकारक हुनसक्छ, हजुरहरूलाई साइड इफेक्ट हुनसक्छ। यो फ्लाभोक्सेट अथवा युटिस्पास, फ्लाभोक्स, फ्लस यो औषधि यदि हजुरहरूले खाइरहनु भएको छ भने यसको बारेमा संक्षिप्तमा जानकारी दिए। भिडियो इन्फर्मेटिभ लागेमा लाइक, कमेन्ट, सेयर गर्नुहोला। यस्तै औषधि स्वास्थ्य सम्बन्धी खानेकुराहरू सम्बन्धी सम्पूर्ण जानकारीको लागि सरल भाषामा हजुरहरूले जान्नै पर्ने कुराहरू मैले संक्षिप्तमा भन्ने प्रयास गर्छु। मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न हजुरहरूलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।